धन्यवाद आशीर्वचनका लागि विश्व किराँतीहरूको आस्थामा विराजमान मुहिगुम अङसिङमाङ आत्मानन्द लिङ्देन सेङ तथा मुहिगुम अङसिमामा साम्बा पवित्र हाङमा लिङ्देन गुरुदेव गुरुमाताज्यूहरूको कमलचरण पाउमा श्रद्धा भक्तिपूर्वक यो माइक्रोफोन चढाउन चाहन्छु। ओत माङ्गे सेवारो।
ओत तागेरा निवाफु माङे सेवारो। हाम्रो उभौली पूजा यावा सेवामा उपस्थित हुनुभएका धर्मावलम्बी र हाम्रो रक्षा मन्त्री र जिल्ला प्रमुख र विभिन्न सङ्घ संस्थाका आबद्ध हुनुभएका बुद्धिजीवीहरू र विज्ञहरू र विद्वान मित्रहरू र हामीले यो बेला बेला उभौली सेवा हामीले गर्ने कार्यक्रम गरिरहेका छौँ। यो विश्वको निमित्त विश्व शान्ति र मानव एकताका लागि र उभौली यावा सेवा, यावा भनेको बिउ बिजनहरू जमिनमा छर्ने दिनलाई यावा पूजा, यावा सेवा भनिन्छ। र विशेष गरेर यो प्राचीन कालदेखि नै किराँत धर्मावलम्बीहरूले गर्ने गरेका छ र पुराना पुर्खाहरूले पनि माथि डाँडामा जम्मा भएर यावा पूजा गर्ने चलानहरू गरिआएको छ। र हामी सहजै प्राकृतिक पूजक हौँ। यो अर्थ लगाउँदा परिकार परिकारको अर्थ लागेर जान्छ। हामी मानव प्राणीहरू अन्न बेगर बाँचिँदैन र प्राणीहरू अन्न चाहिन्छ। पहिला युमासम्मले हामी मान्छेहरू सृष्टि हुँदाखेरि सुरु सुरुमा कण्ठमल खाएर बाँच्थ्यो र जङ्गल मुलुकमा ओडारमा सुत्थ्यो, बस्थ्यो, कन्ठमल खाँदै आउँथ्यो। र पछि माङ तागेरा निवाफुमाले हामीले साह्रै माया गर्यो र खेती गर्नु सिकायो। र सबैभन्दा पहिला खेतीमध्ये पहिला चाहिँ के गर्थ्यो त भन्दा त हाम्रो भाषामा के भन्छ भने हक्सी भन्छ। अनि त्यो हक्सीको उत्पत्ति भयो, जौ भन्छ त्यसलाई, त्यो छर्नु सिकायो। अनि यो फर्स्टमै फाँडेपछि त्यसमा एक खाले छर्ने एउटा कोदो हुन्छ, त्यसलाई पारामा भन्छ। त्यो पारामा छर्नु सिकायो अनि त्यो खानु सिकायो। त्यो सिक्दै सिक्दै आउँदाखेरि मकैहरू, अरू विभिन्न प्रकारका हामीले खाने पदार्थहरू उत्पत्ति हुँदै गए र सबै खानु मात्रै सिकायो, तर सृष्टि गर्नेलाई त्यो जुन चाहिँ उत्पत्ति गरेर दियो त्यसलाई पुकार गर्नु, त्यसलाई भक्ति गर्नु बिर्साएछौँ फेरि। अनि फेरि आएर त्यो सिकायो, तिमीहरूले अन्न बालिनाले छर्दाखेरि यावा सेवा गर्नु भनेर उपदेश दिएको छ। यावा भनेको हाम्रो भाषामा, किराँतहरूको भाषामा चाहिँ दुई प्रकारको अर्थ लाग्छ। यावा भन्ने एउटा बाली छरेपछि त्यो बाली खाइहाल्छ, उम्रिँदैन, त्यो यावा भन्छ त्यसलाई। अनि बाली बालिनाले फेरि उम्रिन्छ, त्यसलाई यावा भन्छ क्या। त्यसको अर्थ अलिक गम्भीर छ, त्यसको अर्थ एउटा किताबै हुन्छ त्यो लेख्दाखेरि। र यावा पूजा गर्नु यावा पूजा यावा सेवा गर्दाखेरि असिनाले लाँदैन, हावाले लाँदैन, सबैभन्दा पनि सृष्टि गर्ने सृष्टिकर्तालाई पहिला पुकारेर र मात्रै खानु है भनेर सिकायो। अनि सिकाउँदै आयो। त्यति बेलासम्म त मानिसहरू सबै नाङ्गो भुतुङ्गै थियौँ, लुगा लगाउने चलन थिएन। अनि लुगा लगाउन सिकायो। फेरि खिच्छे भन्छ, त्यो के भन्छ, त्यो रुवा बनाउने त्यो धागो रोप्नु सिकायो। अनि त्यो अहिले पनि छर्छन् यहाँनिर धेरै मान्छेले, त्यसले कपास भनिन्छ नेपालीमा, हाम्रो खिच्छे भन्छौँ, खिबुङमा भन्छ हाम्रो भाषामा। अनि त्यो धागो काट्नु अनि दान बुन्नु सिकायो। अनि भएन रङहरू बनाउनु पनि सिकायो र सिक्दै आयो। अनि मान्छे सिक्दै आयो। पछि हाम्रो पुर्खाहरूले दान बुन्नु सिक्यो, अनि लुगा लगाउनु सिक्यो। लुगा त पहिला त धोती त लाउँथ्यौँ, धोती त मैले पनि लगाएको। त्यसले गर्दाखेरि पहिला त्यसरी सिक्दै आएर विकास हुँदै हुँदै आएर अनि हामी खाने, राम्रो कसरी बोल्ने, शिष्टाचारहरू आदर्श गर्ने, सम्मान गर्ने व्यवहार, हाम्रो बानी स्वभावहरू सिकाउँदै ल्याएको छ। यसलाई हामीले के मानेका छौँ भन्दाखेरि एक एउटा दर्शनको रूपमा मानेका छौँ। अहिले त्यही कुरा नै कृषि भएर अहिले विकास भएर गएको छ। त्यो हिजो भएको कुरा नै विकास भएको छ। त्यसले गर्दाखेरि भक्तजन संसारभरिका यहाँ भेला हुनुभएको छ। आजको यहाँको हाम्रो जति पनि हामी बोलेको कुराहरू विश्वभर सुनिराखेको छ। यहाँ मात्र होइन, संसारभर यसले मानिराखेका छ। त्यसले गर्दाखेरि संसारभरको कुना कुनाका मित्रहरू, विद्वान मित्रले सुनिरहनु भएको छ र यो कुरा यसरी नै विकास भएको कुराहरू आउँछ र मलाई खुसी लाग्यो। आज हामी रमाइलो घडीमा छौँ। यो महापर्वको रूपमा, मानवकै एउटा महापर्वको रूपमा मान्दै जान्छौँ। पछि यसको एउटा उन्नति भएर विकास भएर जान्छ। अब हाम्रो मुन्धुमले के भन्छ भने हावा, ठुलो हावा आयो भने ल है धुप बोली पठाउनु है भनेर सिकाएको छ। हो, त्यो हावा, त्यो वायु पनि ईश्वरको रूप हो, ईश्वरको एउटा स्वरूप भन्छ। त्यो एकदम काल रूप भएर कहिले आउँछ। त्यो काल रूप भएर आउँदाखेरि के हुन्छ त भन्दा सबै भस्म घरहरू बोकिरहन्छ, बिगार हुन्छ, विभिन्न भौतिक क्षतिहरू पुर्याउँछ। त्यसको पनि सेवा गर्नु भन्छ। अनि अन्नबालीको सह होस्, अनिकाल नहोस्, सह बसोस् भनेर हामीले जो सेवा गरेका छौँ, हामी यो सेवा गर्नाले अन्नबालीको सह रहन्छ, अन्नधनको सह रहन्छ, बालीनालीको सह रहन्छ। त्यो सह रहेपछि धेरै फारो हुन्छ, हामीलाई अनिकाल लाग्दैन भन्ने एउटा हाम्रो धार्मिक विश्वास छ। र यो यसको महत्त्व निकै गहिरो छ। र हामीले सालिन्दा यस्तै थलोबाट, यही थलोबाट, यही माङ्सेबुङको ठाउँबाट चाहिँ हामीले विश्वमा प्रचार गर्नु लागिराखेका छौँ। उभौली भनेको जब माघ 1 लागेपछि पृथ्वीको गति पनि पहिला चाहिँ पृथ्वी र यो सूर्य निकै टाढो भएर जान्छ। अब पृथ्वी उत्तरायण भयो, अब उत्तरपट्टि पृथ्वी लाग्छ। त्यति बेला जमिनबाट कमेलाहरू निस्किन थाल्छ, अरू किरा फटेङ्ग्रा निस्किन थाल्छ र यो रुखपातको पाउलो फेर्न थाल्छ, पुरानो पत्ता झर्छ, नयाँ पाउलो पलिँदै जान्छ। अनि अन्तिम चैतको महिनामा चाहिँ माथि गुराँसहरू फुल्छ, माथि विभिन्न खालका हिमालमा रङ्गीचङ्गी फुलहरू फुल्ने गर्छ र ऋतु त्यसरी परिवर्तन हुँदै जान्छ र मान्छेको विचारहरू पनि त्यसरी नै परिवर्तन हुँदै जान्छ। र हामी प्राकृतिक पूजक भनेको त्यही हो। प्राकृतिकको पूजा जब गर्छौँ पृथ्वीको आयु लामो बढ्छ। होम होमादि गर्दा, सेवा गर्दा, पूजा आजा गर्दाखेरि सात्विकी किसिमले एउटा धार्मिक हिसाबले गऱ्यौँ भने पृथ्वीको आयु बढ्दै जान्छ। कि हामी हत्या, हिंसा, संसारमा रक्तपात गर्दै गयौँ भने पृथ्वीको आयु छोटिँदै जान्छ। त्यसकारणले महागुरुले पनि के भन्नुभएको छ भने तपाईँहरू रक्तपात नगर्नु है, सत्यमा रहनु, हिंसा नगर्नु, अहिंसावादी है। मानिसको हाम्रो बाटो त अहिंसा पो है। मान्छे मान्छे मारामार गरेर पाउनु केही छैन है। मासिन्छ मात्रै है, पृथ्वी नङ्गो उजाड हुन्छ। पृथ्वी ईश्वरको एउटा सृष्टि हो, तैग्रा निवाफुमाङको एउटा सृष्टि हो। त्यसैले गर्दाखेरि मानिस एउटा ईश्वरको एउटा फुलबारी है, एउटा सजन, धेरै कुरा सोच्ने, धेरै कुरा सम्झिने, धेरै ज्ञानी, अत्यन्तै राम्रो चिज खाने, राम्रो ठाउँमा बस्ने, यस्तो ज्ञानी बनाएको एउटा ईश्वरको एउटा सृष्टि हुन् भनेर महागुरुले पनि भन्ने गर्थ्यो। त्यसै कारणले मान्छेमा अहिले यसो सम्झिँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले अहिलेको एउटा भौतिक विज्ञानहरूको विकास भएको छ, भौतिक सुविधाहरू विकास भएको छ। सुविधा हुनु, सुविधा दिनु राम्रै कुरा हो, त विनाश गर्नु चाहिँ नराम्रो कुरा हो। यो दुईटा कुरा जन्मेको छ। अब विभिन्न, म त अलिकति है हतियारको त अलिक विरोधी मान्छे हो कि म विश्वमा संसारलाई संहार गर्ने एउटा बमहरू, बारुदहरू बनाएको छ। यसले पृथ्वीले ध्वस्त गर्छ। यो ईश्वरले यति राम्रो सृष्टि गरेको थलो ध्वस्त गरेपछि ल यो पृथ्वी नै थिएन भने हामी मन्त्री कहाँ मन्त्री गर्ने, हामी राजा कहाँ बन्ने, कहाँनिर देवता राख्ने, त्यो सकेपछि हामी सबै सक्छौँ। त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता, शान्तिको आवश्यकता पर्छ र गोली बारुदको आवश्यकता पर्दैन र शान्तिको आवश्यकता। मान्छेले मान्छे चिन्नुपर्छ। मान्छे हामी एउटै नै छ है। हाम्रो सद्भाव, शान्ति भावना राख्नुपर्छ र मान्छे र मान्छे मिलेर जानुपर्छ। त यो युगमा चाहिँ अलिकति धर्मले के व्याख्या गर्छ भने अलिकति पाप बढ्ता भएको हुनाले संसारमा दिनहुँ मान्छे मर्छ, दिनहुँ मान्छे मर्छ, दिनहुँ घटना हुन्छ, दिनहुँ मारामार गर्छ। त योले चाहिँ संसारलाई संहार गर्छ र पृथ्वीको आयु कम हुन्छ। र हामी के भन्ने गरेका छौँ भने हामी सबै शान्तिवादी बनौँ, भरसक हामी अहिंसावादी बनौँ, जबकि पृथ्वीको आयु लामो रहन्छ र हामी लामोसँग विकास गर्न पनि सक्छौँ। शान्ति थिएन भने विकास हुँदैन, लकवा पऱ्यौँ भने विकास हुँदैन। अझ हाम्रो समाज त मेरो पनि एउटा यो समाजमा म पनि जन्मेको छु। यो मेरो समाज भनेको मलाई कस्तो लाग्यो भने बिहा गर्दा पनि बाज्ने नै हो, मरौभागो हुँदा पनि लकवा पर्ने नै हो, अनि हामी के विकास गर्छौँ। त्यसले गर्दाखेरि महागुरुले के भन्नुभयो भने समाज सुधार, समाजमा सुध्रिनुपर्छ, विसङ्गति कुरीति के के छ त्यसलाई अलिक सुधार गर्दै परिवर्तन हुँदै राम्रो बाटोमा लाग्ने, राम्रो बाटोमा।
सेवारो, अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङ्सेबुङ टिभी। माङ्सेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आत्मानन्द सेङ। मुइगु मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्गे।
विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता। किराँत धर्मको, किराँत धर्मको, किराँत हाङसाङ साम्यो।
O tagira niwa bhumange sewaro.
चिज खाने, राम्रो बोल्ने, यो कुराको सिक्नुपर्छ भनेर उहाँले एउटा दर्शन दिइराख्नु भएको छ। त्यो अनुसार नै हामी भेला भएका छौँ र मलाई आज बडो खुसी लाग्यो। यहाँ विश्वकै मान्छे आउनु भएको छ र यहाँ हाम्रो मुलुकका, हाम्रो राज्यको, हाम्रो नेपालको, हाम्रो राष्ट्रको पनि सुख शान्ति रहोस् र हाम्रो यहाँ रक्षा मन्त्री आज पालि बक्सिनुहुँदा मलाई बडो बडो खुसी लाग्यो। र यहाँनिर हामीले मन्त्रीलाई निमन्त्रण गर्ने हाम्रो परम्परा नै बसेको छ। पहिला राजालाई बोलायौँ, पूर्व राजा ज्ञानेन्द्र आउनुभएको थियो, राष्ट्रपति बोलायौँ, राष्ट्रपतिहरू आउनुभएको थियो दुई तिनचोटि। पहिला आउने त नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला नै हो, यहाँ तिनचोटि आइसक्नु भएको हो। यो राम्रो विकास गर्नुपर्छ गुरु, यो थलोलाई मलाई माया लाग्यो भनेर मलाई भनिराख्नु भएको छ अहिले जस्तो लाग्छ। तर उहाँ परमधाम जाइसक्नुभयो। र मेलमिलापको आधार बीपी कोइरालाको एउटा शब्द त्यो पनि मलाई मिठो लाग्छ, मेलमिलाप बिगर विकास हुँदैन। यो एउटा दर्शन है, राजनेताहरूमा पनि दर्शन लुकेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू राजनेताहरू, विभिन्न खालको राजनेताहरू यहाँ आउनुहुन्छ, तपाईँहरू आशीर्वाद माग्नुहुन्छ, पुगेको पनि छ, भइराखेको पनि छ। र अलिकति राष्ट्रबाट चाहिँ राष्ट्रिय स्तरबाट माङ्सेबुङ थलोलाई, यस पर्यटक क्षेत्र, यो धार्मिक स्थललाई तपाईँहरूले नजर लगाइदिनु चाहिँ पर्छ। यो म अनुरोध गर्न चाहन्छु। पहिला पञ्चायतका पालाभन्दा अहिले विकास त धेरै भएको हो देशमा, मुलुक विकास भएकै देखेँ मैले चाहिँ। किनभने कुना कप्चा ट्र्याक्टर पुगेको छ, कुना कप्चा बिजुली बलेको छ, बल्दै गइराखेको छ, कुना कप्चा के के भइराखेको छ, विकास त भएकै छ। यो पनि माङको दिन हो। र नेपालमा दलीय शासन पहिला राजा वीरेन्द्र धनकुटामा सवारी थियो। त्यति बेला दर्शन भेटको लागि चन्द्रकुमार शेर्मा र हामी सबै गएका थियौँ। नेपालमा संसदीय व्यवस्था हुनुपर्छ सरकार भनेर वीरेन्द्रमा बिन्ती जाहेर गर्ने मै है। अनि सरकारले चाहिँ, राजाले चाहिँ कान ठाडो ठाडो पारेर हेरेको थियो। अनि अब संसदीय व्यवस्था पनि आयो, लोकतन्त्र आयो, यसले जान्यौँ भने अमृत हो, फेरि जान्यौँ भने यो पनि बिख हुन्छ कि। उहिले देवताहरूले समुद्र मन्थन गर्दाखेरि मिठो मिठो गुलियो गुलियो चिजहरू चाहिँ सबै देवताहरूको भागी परेछ। अनि त्यो सबै रोज्यो अरे, भरे गएर त बिख पनि पो त्यहाँ त जन्मेछ। बिख जन्मिँदा त त्यो खाने त कोही पनि निक्लेर भागेछ सबै। अनि के गरौँ त भनेर ऋषिमुनिहरू बसेर अनि छलफल गर्दाखेरि, चुम्लुङ गऱ्यो, मिटिङ गर्दाखेरि होइन अब शिवजी महादेवलाई स्तुति गरौँ, उहाँमा अनुरोध गरौँ भनेर शिव महादेवको भक्ति गरेछ। अनि महादेव प्रसन्न भएर भनेर के भयो तिमीहरूलाई भन्नु भन्दाखेरि होइन हामीले समुद्र मन्थन गर्दा त यस्तो भयो, गुहेका मकेकाहरू चाहिँ सबै राक्षसका भागी, गुलियो मिठाई चाहिँ देवताले खाइखाइहाले, बिख निस्किँदा त खाने कोही छैन भनेर भन्दा त ल म खान्छु भने महादेवले अनि सट्टै विष पान गरेर अनि सट्टै यहाँ तल पनि निलेन, अनि यहाँ कण्ठमा राखेछ। अनि पोलेछ बिखले महादेवलाई पनि, अनि निलो भएर नीलकण्ठ भनेर भन्छ नि। अनि निलो भएर अनि साह्रै पोलेर शेषै नाग लिएर अनि बेरेछ नि। अनि त्यसले सेतो लडेर त्यो बिखलाई आराम गरेर राख्यो। अनि सर्पमा बिख हुन्छ नि, अर्थ त्यो नि। त्यस्तै अब हामी अहिले त मै छड मै छड भन्दै जाँदैछौँ, सबै दलीयमा त त्यही हो। हुन त राजनीति भन्ने कुरा पनि त्यस्तै हो, त्यो त अर्काको खुट्टा तानेर आफू चढेर बस्नुपर्ने त्यो नियम नै हो। तर भरे बिख जन्माउने समाउने चाहिँ कोही छैन है फेरि यहाँनिर। त्यस कारणले हाम्रो दलका नेताहरू, राष्ट्रमा कानुन बनाउने, संविधान बनाउनेहरूले पनि अलिकति तागिरा नियमले स्वच्छ दिमाग दियोस् भन्ने मेरो शुभकामना छ। र नेपाल भएर बाँचौँ। नेपालमा बुद्ध जन्मेको, महागुरु जन्मेको, यो देवी देवताले एउटा सिँगारेको ठाउँ, देवी देवताले हिमालमा वरिपरि देवी देवताको स्थल भएको थलो, यो पवित्रलाई साँच्चै नै पवित्र बनाउन सक्यौँ भने त होइन हौ, नेपाली जनताले त करोडौँ वर्ष खाँदा पनि नसक्ने पैसा थुप्रिन्छ यहाँनिर त, जाने छैन र पो यहाँनिर त।
त्यस कारणले मन्त्रीज्यूहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, यो दिमाग चाहिँ तपाईँहरूलाई असल दिमाग चाहिँ सुरु गर्ने बेला भयो। अनि हाम्रो सुन्दर भन्छ, नेपाल त नेपालै छँदैछ सुन त, तर यसलाई सुगन्ध बनाउनु पर्ने सिद्धान्तमा तपाईँहरू सबै लागिदिनु भएमा हामी जनता त साह्रै खुसी हुने थियौँ। तर यहाँ भन्दा पनि 20को 19 पहिलाभन्दा धेरै विकास भएको छ, यो मलाई खुसी लागेको छ। र यो थलोमा सबै राजा मन्त्रीहरू आउँदा मलाई धेरै खुसी लाग्छ। यो पवित्र थलो हो र कहिले कहिले कड्याङडुड्याङ पर्छ, कहिले के के हुन्छ, संसार भनेको त्यस्तै हो। तर पनि हामी शान्तिको बाटोमा हामी अगाडि बढ्नुपर्छ। यही कुरा नै तपाईँहरूसँग म अनुरोध गर्नु म चाहन्छु र म धेरै समय लिन म चाहन्न, भोलि पनि समय दिँदैछु तपाईँहरूलाई। र यहाँनिर पत्रकारहरू र एफएमका हाम्रा कर्मचारीहरू, पत्रकारहरू चाहिँ नि यहाँ जिल्लाका हाम्रो जिल्ला अधिकारीज्यूहरू, एलडिओ साहबहरू, यहाँ कर्मचारीहरू, विभिन्न निकायमाथि प्रशासनबाट खटेका सुरक्षा निम्ति आउनुभएका सुरक्षाहरू, मलाई यहाँहरू सबैलाई मैले आशीर्वाद दिँदै र यहाँ मन्त्रीज्यूलाई धन्यवाद आउनुभएकोमा। अब रक्षा मन्त्री मात्रै होइन, प्रधानमन्त्री हुनु पनि कोसिस गर्नुपर्छ, तर बाजिन्छ तर फेरि। प्रधानमन्त्रीमा त हारारुच हुन्छ कि बाजिन्छ कहिले त। तर पनि म अझ तपाईँको पद अगाडि बढोस् भन्ने तपाईँलाई शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गुरुकुल तर्फबाट। फेरि फेरि पनि तपाईँ आउन निमन्त्रणा दिँदै म आज बिदा लिनु म चाहन्छु। आशीर्वाद, आशीर्वाद, आशीर्वाद।